So hi, hello, namaste, once again welcome to my YouTube channel Techno Sanjal. So आजको भिडियोमा चाहिँ हामी एकदमै क्लियरली कुरा गर्नेछौँ कि सिटिभिटीको इन्ट्रान्स फर्म भर्दाखेरि र इन्ट्रान्समा नाम निकाल्नको लागि पिसिएलको फर्म भर्दाखेरि के के डकुमेन्ट हामीलाई चाहिन्छ, एकदमै इम्पोर्टेन्ट डकुमेन्टहरू के के हुन् यो पिसिएलको फर्म भर्नको लागि। सो त्यसको बारेमा आज हामी डिपमै कुरा गर्नेछौँ र A to Z म तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। त्यसैले यो भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई नै सब्सक्राइब गरिदिनु होला। र तपाईहरुलाई थाहा छँदैछ पछिल्लो भिडियोमा कति सिट छ भन्ने त्यसको बारेमा डिटेल हालिदिएको छु, त्यो गएर नि हेर्न सक्नुहुन्छ। सो पहिलो डकुमेन्ट छ तपाईहरुको फोटो, र फोटो पनि कस्तो साइजमा चाहियो भने तपाईहरुको फोटो 45 mm र 35 mm लेन्थ भएको एउटा फोटो चाहियो। अब पिपी साइज फोटो भन्छौँ। अब एकुरेट त्यस्तै नै हुनुपर्छ भन्ने छैन, फोटो खिच्नुहोस् र जस्ट स्क्यान गरे पुग्छ। र फोटो चाहिँ एकदमै क्लियर स्कुल ड्रेसको भए अझ राम्रो हुन्छ, सकेसम्म स्कुल ड्रेसको हाल्न कोसिस गर्नुहोस्, राम्रो पनि हुन्छ। सो यो चाहिँ यत्रै हुनुपर्छ भन्ने छैन। अब नेक्स्ट डकुमेन्टको बारेमा हामी कुरा गरौँ। नेक्स्ट डकुमेन्ट भनेको तपाईहरुको सिग्नेचर। सिग्नेचर पनि अब कस्तो हुन्छ भने कपीमा सिग्नेचर गर्नुहोस्, प्लेन हुन्छ नि त्यो प्लेनमा, त्यसमा गरेर अनि हाल्नुहोस्। त्यसपछि आउँछ तपाईहरुको 8 क्लासको ग्रेड सिट वा मार्कसिट बनाऊ, त्यो चाहिन्छ। मार्कसिटमा अब कति आछ त्यो सरकारी स्कुल छ भने मात्र चाहिन्छ, फेरि बोर्डिङ छ भने तपाईहरुले काम लागेन। त्यो बोर्डिङको चाहिँ के गर्छ भने मार्क्सै काउन्ट गर्दैन भनेको त्यो नभए नि हुन्छ। त्यसैले सरकारीको चाहिँ इम्पोर्टेन्ट छ र मार्क्स त त्यसमा त अब कति छ त्यही। अब अर्को भनेको एसईको डकुमेन्ट एकदमै इम्पोर्टेन्ट छ। अब यहीँ sce.ntc.net छ, त्यहाँबाट ल्याउँदा नि हुन्छ, नभए तपाईहरुले त अहिले ग्रेड सिट पाइसक्नु भएको छ, त्यो हाल्दा नि एकदम राम्रो एकुरेट हुन्छ। अब केही गरी सर्टिफिकेट नि माग्न सक्ने सम्भावना देखिन्छ, किनभने अब सर्टिफिकेट निकाल्ने बेला भइसकेको छ नि त। सो सर्टिफिकेट माग्न नि सक्छ, तर सर्टिफिकेट अहिलेसम्म चाहिँ रिक्वायरमेन्ट छैन जस्तो लाग्छ। सो अब जाउँ हामी नेक्स्ट डकुमेन्टको बारेमा। नेक्स्ट डकुमेन्ट भनेको तपाईहरुको जन्मदर्ता वा नागरिकता। नागरिकता छ भने नागरिकता हाल्नुपर्ने हुन्छ। यो चाहिँ जन्मदर्ता छ भने अब प्रायः जसो साथीहरूको जन्मदर्ता हुन्छ, त्यसैले जन्मदर्ता नै हाल्नै पर्छ, हाल्दा होइन कि हाल्नै पर्छ। एकदमै चाहिने डकुमेन्टै यही पनि हो, यो एकदमै इम्पोर्टेन्ट पनि हो। सो छ भने अब नागरिकता छ भने नागरिकता हाल्नुहोस्, नभए जन्मदर्ता त हाल्नै पर्यो। सो नेक्स्ट डकुमेन्टतिर, नेक्स्ट डकुमेन्ट चाहिँ तपाईहरुको भनेको कुनै कोटामा भर्न चाहनुहुन्छ भने त्यो कोटा प्रमाणित गरेको हुनुपर्छ। जस्तो यो दलित कोटामा भर्नको लागि दलित प्रमाणित गरिएको छ, त्यस्तै अरू कुन कोटामा भर्न चाहनुहुन्छ, अब तपाईहरुको के कोटामा पर्नुहुन्छ त्यो कोटा प्रमाणित गरेको हुनुपर्छ जिल्ला प्रशासन कार्यालयबाट। यो त प्रमाणित गरिहाल्छ, त्यस्तो खासै गाह्रो हुँदैन। तपाईहरु त्यहाँ गएपछि होइन त हामीले फर्म भर्नु छ भन्नुभयो भने प्रमाणित गरिदिन्छ, त्यति धेरै टाइम पनि लाग्दैन यो प्रमाणित गर्नको लागि, र एकदमै सजिलोसँग प्रमाणित गरिदिन्छ। र यो मधेसी मूलकको दलित भनेर प्रमाणित गरेको छ। सो कसको हो त्यो चाहिँ म भन्दिनँ, किनभने अब भन्यो भने चाहिँ नाम खुलाएको जस्तो हुन्छ होइन त। सो यो चाहिँ प्रमाणित गराएको एउटा रहेको छ र यो धेरै पहिला नै होला सायद, मैले गुगलबाट डाउनलोड गरेको। नेक्स्ट डकुमेन्ट चाहिँ तपाईहरुको चाहिँ एउटा के हो भने प्रवेशपत्र, एसई दिएको प्रवेशपत्र। अब यी कतिपय साथीहरूले भन्नुहुन्छ हामीले त एसई दिएकै होइन, प्रवेशपत्र के कहाँबाट आउने भन्ने। तपाईहरु स्कुलमा जानुहोस्, आफ्नो स्कुलमा भन्नुहोस् सर हामीलाई प्रवेशपत्र चाहियो भने प्रवेशपत्र दिनुहुन्छ। नेक्स्ट डकुमेन्टको कुरा गरौँ। नेक्स्ट डकुमेन्ट भनेको तपाईहरुको स्कुलको सिफारिस। अब यो चाहिँ मैले पुरै नै केरिदिएको, यो स्कुलको सिफारिस भनेको अब नाम देखाउन मिल्दैन, त्यही भएर मैले केरेको छु। स्कुलमा गएपछि स्कुलले तपाईहरुलाई एउटा भनेको यो दिनै हाल्छ, सर सिफारिस चाहियो हामीलाई फर्म भर्नु छ भनेर भन्नुभयो भने सिफारिस दिन्छ। सो स्कुलले अब फेरि म सोध्न नि सक्छ के को लागि भनेर, अनि भन्नुहोस् पिसिएल नर्सिङको फर्म भर्नको लागि हामी सरकारी स्कुल पढेको छौँ र यति क्लासदेखि यतिसम्म पढ्दै आएका छौँ, निरन्तर स्टुडेन्ट हौँ भनेर भन्दा हुन्छ। र त्यति भएपछि एउटा यो रिक्वायरमेन्ट नै हो, यो चाहिँ आवश्यक नै छ। यो भएन भने त त्यो सबमिट गर्नुपर्ने हुन्छ नि फर्म, त्यहाँ सबमिटै भइदिँदैन। सो एकदमै इम्पोर्टेन्ट डकुमेन्टहरूको मैले लिस्ट तपाईँहरूलाई जानकारी गराइदिएको छु। र अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र अझ केही डाउटहरू भइरहेछ भने क्वेसन गर्न सक्नुहुनेछ कमेन्ट बक्समा। र अर्को कुरा भनेको तपाईहरुले चाहिँ अझ सिटहरूको यसको सिट के छ, कति छ, कहाँ कुन छ, त्यसको बारेमा मैले पहिला नै भिडियो बनाइसकेको छु, त्यो हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। सो आजको भिडियोमा चाहिँ हामी यति नै गर्छौँ, नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छौँ। अहिलेको लागि यति नै। हस् त, thank you so much सबैजनालाई, see you next video.